हुन्छ, सबैलाई जय मसीह। अहिले हामीले संसारमा हेऱ्यो भने पाप बढ्दै गइरहेको छ अनि पापले मानिसहरूलाई पतनतिर लगिरहेको छ। अनि पापले गर्दा मानिसहरू विभिन्न क्रियाकलापहरू गरिरहेको हामी देख्छौँ। अनि धेरै मानिसहरू अहिले व्यभिचारमा फसेको, अनि कति दाजुभाइहरूले दुईटा तिनवटा समय श्रीमती ल्याएको कुराहरू पनि कति समयमा हामी सुन्छौँ भने दिदीबहिनीहरू पनि कति समयमा दुईटा तिनवटा पहिला गएको कुराहरू पनि सुन्दै आइरहेका छौँ। अनि त्यही कारण आज मानिसमा प्रेम सेलाएर गएको छ। एउटाले अर्कोलाई मार्ने, एउटाले अर्कोलाई तल खसाल्ने कुराहरू गरिरहेको कुराहरू पनि हामी देख्छौँ। अनि प्रेम सेलाएर गइरहेको छ। अनि मानिसमा अल्छीपना पनि एकदम बढिरहेको छ। कतिले काम नभएर काम नपाएर पनि गाह्रो छ भने अर्को कुरा काम भएका मानिसहरू पनि एकदम अल्छी भइरहेका छन्। आफूले गर्नु पनि कामहरू नगरिरहेको कुराहरू पनि हामी देख्दछौँ। अनि त्यही कारणले ख्रीष्टमा विश्वास गर्नेहरू पवित्रता, प्रेम र श्रमशील जीवन मार्फत बाहिरी संसारलाई साक्षी दिनुपर्छ। अनि आज मैले ल्याएको छु 1 थेसलोनिकी 4:1-12 पद ल्याएको छु। परमेश्वरलाई प्रसन्न तुल्याउने भनेर यहाँ शीर्षकमा दिएको छ। हुन्छ, यहाँले पाउनुभयो होला, म पढिदिनेछु। अन्तमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रताको तामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भनी तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्छौ, तर भाइ हो झन बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। आमेन। यस खण्डलाई तीन भागमा विभाजन गरेको छु। अनि हामीले 1 देखि 8 सम्म हेऱ्यो भने त्यहाँ पवित्रताको कुराहरू गरेको छ भने अनि यौनिक पवित्रताको कुराहरू पनि त्यहाँ गरेको छ। अनि अर्को आपसी प्रेमको कुरा चाहिँ अनि 9 र 10 मा गरेको छ भने अनि श्रम र शान्तिको जीवन जिउनुपर्छ भनेर चाहिँ अनि 11 र 12 मा त्यो कुराहरू हामी देख्दछौँ।
अनि मैले यसको शीर्षक चाहिँ पवित्र र प्रेमपूर्ण जीवनमा बढ्दै जानु भनेर राखेको छु। अनि पवित्र र प्रेमपूर्ण जीवनमा बढ्दै जानु भन्ने शीर्षकद्वारा बाट हामी हेर्नेछौँ भने अनि यहाँनिर पहिलो बुँदा चाहिँ पवित्र जीवन परमेश्वरको इच्छामा भनेर मैले राखेको छु। अनि यो चाहिँ 1 देखि 8 सम्म हेर्नलाई सक्दछौँ। अनि यहाँनिर परमेश्वरको इच्छा चाहिँ पवित्रतामा रहने हो। अनि हामी पवित्रतामा रहनुपर्छ भनेर अनि यहाँ भनेको कुरा हामी देख्छौँ। यहाँनिर अन्तमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन् बढ्दै जाओ। कति कुराहरू हामीले बुझेका छौँ अनि हामीले गर्दै पनि छौँ। अनि त्यही अनुसार अझ हामी बढ्दै जानुपर्ने, झन् बढ्दै जानुपर्छ। अनि कति समयमा हामी प्रभुमा झन् बढ्नुपर्ने समयमा हामी कति समय घटिरहेका हुन्छौँ। प्रभुमा जति हामी बढ्नुपर्छ, जति सेवा सङ्गतिमा हिँड्नुपर्ने, जति प्रार्थनामा बढ्नुपर्ने, जति एकासमा प्रेममा बढ्नुपर्ने, शुद्धतामा बढ्नुपर्ने मानिसहरू हामी, तर हामी प्रभुमा बढिरहेका छैनौँ। अनि हामी चाहिँ सांसारिक रूपमा अझ बढिरहेका हुन पुग्दछौँ। त्यही कारण हामी प्रभुमा अझ बढ्नु पर्दछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेश तिमीहरूलाई दियौँ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। यहाँनिर 3 पदले हामीलाई व्यभिचारबाट अलग बस भनेर यहाँनिर हामीलाई भनिरहेको छ। यहाँ पवित्रताबाट छुटिएको जीवन, हामी जब व्यभिचारबाट अलग बस्छौँ भने अनि पवित्रता हाम्रो जीवनमा हुन्छ। अनि त्योबाट हामी पवित्रतामा रहेको जीवन चाहिँ हाम्रो हुँदछ। अनि पापबाट छुटिएको जीवन पवित्र मानिसको चलन होइन। यो चाहिँ पवित्र भनेको चाहिँ मानिसको चलन होइन, यो चाहिँ परमेश्वरको इच्छा अनुसार चल्नु हो। पवित्र हुनलाई चाहिँ यो चाहिँ मानिसले लगाएको चलन, मानिसले गरेको चलन होइन, यो चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको आदेश हो। परमेश्वरको लागि छुट्याइएको जीवन, पवित्रकरण चाहिँ परमेश्वरको लागि छुट्याइएको जीवन हो। पवित्र केवल नगर्ने कुरा होइन, कसको लागि बाँच्ने भन्ने कुरा चाहिँ परमेश्वरको सेवा, महिमा र उद्देश्यको लागि गर्नुपर्ने कुरा हो। अनि यो पवित्र भन्ने बित्तिकै नै अनि यो चाहिँ हामीले हेऱ्यौँ भने अहिले धेरै मानिसहरू चाहिँ व्यभिचारमा परेको होइन, अनि एकले अर्कोलाई नराम्रो दृष्टिले हेर्ने कुराहरूदेखि लिएर अनि विभिन्न कुराहरू मानिसले गरिरहेका छन्। अनि यो चाहिँ परमेश्वरको महिमा त्योबाट हुँदैन। अनि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवन पवित्र हुनुपर्छ। अनि पवित्र जीवन भए मात्रै अनि परमेश्वरलाई महिमा दिन सक्दछौँ। पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँ मन्दिरको भाँडाकुँडाहरूको विषयमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ पवित्र मानिन्थ्यो, किनभने तिनीहरू केवल परमेश्वरको सेवाको लागि मात्र त्यो छुट्याइएको थियो होइन। त्यो भाँडाकुँडाहरू चाहिँ परमेश्वरको सेवाको लागि मात्रै छुट्याइएको थियो अनि त्यो परमेश्वरको सेवाको लागि मात्रै त्यो चलाइन्थ्यो। त्यसै गरी हामी पनि उहाँकै लागि छुट्याइएका हौँ, परमेश्वरकै लागि हामी छुट्याइएका हौँ। त्यही कारण हामी पवित्र हुनुपर्दछ। त्यहाँ अरू कुराहरू हाम्रो जीवनमा आउनु हुँदैन। हामी चाहिँ परमेश्वरको लागि छुट्याइएका मानिसहरू, परमेश्वरको रगतले हामीलाई किनिएको मानिसहरू हामी हौँ। यसकारण हामीले परमेश्वरलाई दिनुपर्छ हाम्रो जीवन। हामीले बाहिरी व्यभिचारको कुराहरू हाम्रो जीवनमा आउनु हुँदैन। अनि यो चाहिँ परमेश्वरलाई मनपर्ने जीवन हुँदैन।
हामी रोमी 12:1 पदलाई हामी हेऱ्यौँ भने त्यहाँनिर हामीलाई यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई अर्पण गर्ने जीवन, हाम्रो यो शरीर चाहिँ पवित्र हुनुपर्दछ। शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि हामीले त्यही अनुसारको व्यवहारमा हामीले देखाउनु पर्दछ। व्यवहारमा फरक देखिने जीवन, जब हामी व्यवहारमा फरक देखिन्छौँ अनि हामीले परमेश्वरलाई महिमा दिन सक्दछौँ। हाम्रो जब परमेश्वरलाई विश्वास नगर्दाखेरिको जीवन कस्तो थियो अनि अहिले हाम्रो जीवन कस्तो छ हामीले विचार गर्नुपर्छ। व्यवहारमा फरक देखिनु पर्दछ। बोली, चालचलन, सोचाइमा पनि हाम्रो जीवनबाट फरकपन आउनु पर्दछ। परमेश्वरलाई नचिन्दा फेरि हामी कस्तो किसिमले बोलिरहेका थियौँ हामीले विचार गर्न सक्छौँ। जब हामी परमेश्वरलाई नपाउँदा फेरि हामी जथाभावी हिँडिरहेका हुन्छौँ, जे पाए त्यही बोलिरहेका हुन्छौँ अनि जस्तो पाए त्यस्तै खाइरहेका हुन्छौँ भने जब हामी परमेश्वरलाई पाएपछि अब त्योबाट हामी छुट्टिएको जीवन हुनुपर्दछ। अनि साथी सङ्गत पनि त्यही अनुसारको हुन्थ्यो होइन। अनि हामी त्यस्तो मानिसहरू चाहिँ अहिले आज प्रभुलाई चिनेपछि हाम्रो व्यवहारमा फरकपन देखिनु पर्दछ। अनि हाम्रो बोलीचाली, सोचाइबाट हामी फरक हुनुपर्दछ। अरू सबै गुनासो गर्छन् तर तपाईँ र मैले चाहिँ धन्यवाद दिने काम गर्नुपर्दछ। जब सबै झुट बोल्छन् तपाईँ र म चाहिँ सत्यतामा उभिनु पर्दछ। अनि यो चाहिँ पवित्रताको जीवन हो। पवित्र भन्नु भनेको कुनै एक दिन पवित्र देखिनु होइन, जीवनकै दिशा बदल्नु हो होइन। पवित्रता भनेको चाहिँ एक दिन चाहिँ पवित्र देखिनु। अहिले कति समय हामी विश्वासीहरू पनि उपवास बसेको दिनमा चाहिँ नराम्रो बोल्नु हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ, तर अघि पछि चाहिँ बोलिरहनु भएको छ। अनि उपवास बसेको दिनमा झगडा नगरौँ भनेको झगडा गर्नु पर्यो भनेर कति समय भनेको सुन्छौँ। तर तपाईँ र मैले चाहिँ हामीले जहिले पनि हामी हरेक समय बदलिनु पर्दछ। अनि परमेश्वरलाई मनपर्ने अनि हामी पवित्र जीवन हामीले जिउनु पर्दछ। पापबाट टाढा परमेश्वरको लागि समर्पित, संसारमा फरक गवाही दिने मानिस हामी बन्नु पर्दछ। जब हाम्रो गवाही फरक हुन्छ, अझ संसारको मानिसले गरिरहेको व्यवहार काम भन्दा हाम्रो जीवन चाहिँ फरक हुनुपर्दछ। अनि मात्रै हामीले परमेश्वरको गवाही दिन सक्दछौँ। पवित्र जीवन भनेको संसारमा बाँचेर पनि स्वर्गको प्रतिनिधित्व भएर बाँच्नु हो होइन। हामी संसारमा छौँ अनि संसारको कुराहरू हामी देख्छौँ, तर हामी पवित्रताको जीवन हामीले बाँच्नु पर्दछ। यहाँनिर 4 पदमा पवित्रता र आदरसाथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तो कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ होइन। 4 देखि हामीले यहाँ 7 समय 6 समय हेऱ्यो भने यहाँ त्यो कुरा देख्छौँ। यहाँनिर यौनिक पवित्रता आज पनि चर्चको आवश्यकता हो। यो चाहिँ अहिले धेरै बाहिर यो कुराहरू हामीले हेऱ्यौँ भने यो लापरवाही जीवन मानिसहरूले जिइरहेका छन्। अनि आज आधुनिक समाज भनेर अनि यौनिक पवित्रताको कुराहरू चाहिँ मानिसबाट हराइरहेको छ। अनि यही कारण आज हामीले हेऱ्यौँ भने युवाहरूलाई हेऱ्यौँ भने विवाह नगरी सँगै बस्ने अनि कति विवाहित जोडीहरू पनि अनि अरूसँग लागेको कुराहरू पनि हामी देख्छौँ। अनि यो हामीलाई बाइबलले अनुमति हामीलाई दिँदैन। आज हामी चाहिँ जीवनमा चाहिँ हामी पवित्रता हुनुपर्दछ। अनि यो चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। यो आधुनिक समाज यौनिक पवित्रताको एक चुनौतीपूर्ण विषय भएर पनि बाइबल अनुसार यो क्रिस्चियन जीवनको आधारभूत अङ्ग हो। यौनिक पवित्रता भनेको के हो? यौनिक पवित्रता भन्नाले यौन सम्बन्ध परमेश्वरले तोकेको सान्दर्भिक विवाहभित्र मात्रै राख्ने कुरा हो। यो कति समयमा यो चाहिँ हामी स्वतन्त्रताको कुराहरू गर्दछौँ। अनि स्वतन्त्रताले चाहिँ मानिसलाई आज धेरै मानिसलाई पतनमा पुर्याइराखेको छ। अनि त्यही कारण अनि यो चाहिँ हामीले जहिले पनि बुझ्नुपर्दछ, परमेश्वरले हामीलाई तोक्नु भएको छ, एउटा मापदण्ड दिनुभएको छ, अनि त्यो मापदण्ड अनुसार हामीले गर्नुपर्दछ। आफ्नो शरीर र विचारहरू शुद्धतामा कायम राख्नु, अरूको शरीर र आत्माको पनि सम्मान गर्नुपर्दछ, हैन। हामीले त्यो कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँ 5मा हेऱ्यौँ भने पनि, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्ता कामुकताको कुवासनामा नबस, हैन। हामीले आफ्नो शरीरलाई, आफ्नो आत्मालाई पनि शुद्धतामा राख्नुपर्दछ अनि हाम्रो विचारहरू पनि शुद्धतामा राख्नुपर्दछ। अनि आज बाहिर हामीले हेऱ्यौँ भने परमेश्वरलाई नचिन्ने मानिसहरू जस्तै हामी बन्नु हुँदैन। किन आज चर्चमा यौनिक पवित्रताको आवश्यकता झन् बढेको छ भन्दा हामीले हेऱ्यौँ भने टिभी, इन्टरनेट, होइन, सामाजिक सञ्जालहरूमा चाहिँ यौन विकृतिको सामानहरू धेरै भएको कुराहरू हामी देख्दछौँ। अनि त्यसले चाहिँ आज धेरै मानिसहरूलाई गलत धारणा बनाइराखेको कुराहरू पनि देख्छौँ। अनि त्यो हामी चलाउँछौँ भने त्यसलाई हामी चाहिँ जहिले पनि याद गर्नुपर्दछ। अनि हामीले त्योबाट टाढा रहेर अनि हामी सामाजिक सञ्जालहरू चलाउन पर्ने कुराहरू पनि छ। जब हामी त्यो कुराहरू गर्दछौँ भने चाहिँ हामी पवित्रतामा रहन सक्दछौँ। विवाहपूर्वक सम्बन्धलाई नयाँ सामान्य बनाउँदैछ। युवा पुस्तामा बढ्दो भ्रमहरू छन्। अनि शुद्धता पुरानो सोच भन्ने भ्रम छ, होइन। शुद्धता भनेको चाहिँ यो यौनिक शुद्धता भनेको अनि यो चाहिँ हामीले यो जथाभावी गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ आज युवा पुस्तामा चाहिँ यो चाहिँ पुरानो सोचाइ हो भन्ने कुराहरू आज मानिसमा त्यो भ्रम छ। तर त्योबाट हामी टाढा रहनु पर्दछ। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कुरा हो। शरीर हाम्रो हो, जे गरे पनि हुन्छ भन्ने गलत स्वतन्त्रताको बोध छ मानिसहरूमा, होइन। मेरो शरीर हो, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ आज मानिसहरूको सोचाइ बनिरहेको छ, होइन। यो चाहिँ स्वतन्त्रता, मेरो स्वतन्त्रता हो भन्ने कुराहरू पनि मानिसहरूले गरिराखेका हुन्छन्। यौनिक पवित्रता क्रिस्चियनहरूको गवाही हो यो चाहिँ। अनि क्रिस्चियनहरूमा चाहिँ यौनिक पवित्रता हुनुपर्छ। पवित्रता परमेश्वरको सन्देशमा आज्ञाकारिता, विवाह आत्मसंयम, एक अर्काको सम्मान मार्फत येशूको साक्षी दिन सकिन्छ। हाम्रो यौन आचरण संसारसँग फरक हुनुपर्दछ। कसरी पवित्रतामा रहन सकिन्छ भन्ने कुरा हामी हेऱ्यौँ भने अनि हामीले चाहिँ अश्लीलता अनि कल्पनाहरू, फिल्म, सञ्जाल सचेतसँग प्रयोग गर्नुपर्दछ। अनि जब हामी यो कुराहरू गर्दछौँ भने यहाँ फिलिप्पी 4:8 हामीलाई भन्दछ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। अनि यहाँनिर चाहिँ हामीलाई भनिराखेको कुरा चाहिँ जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, अनि जे कुरा चाहिँ प्रेमयोग्य छ, जे कुरा कृपामय छ, अनि त्यो परमेश्वरलाई मनपर्ने कुराहरूमा चाहिँ हामी लाग्नु पर्दछ। अनि योभन्दा फरक कुराहरू छ भने चाहिँ यो चाहिँ परमेश्वरबाट आएको होइन, संसारबाट आएको कुराहरू हो। अनि यसलाई चाहिँ हामीले जहिले पनि त्याग्नु पर्दछ। अनि हामीले 1 कोरिन्थी 6:19 र 20 हेऱ्यौँ भने त्यहाँ तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भनेर यहाँ भनेको छ त्यहाँ। अनि हामी परमेश्वरको मन्दिर, हाम्रो शरीर नै परमेश्वरको मन्दिर हो भने हामीले जहिले पनि हामी पवित्र हुनुपर्छ अनि पवित्रतामा रहनु पर्दछ। अनि हाम्रो शरीरले जहिले पनि परमेश्वरकै महिमा गर्नुपर्दछ। हाम्रो शरीर हामीले यो मेरो हो भनेर हामीले पवित्र जीवनबाट हामी पर हट्नु हुँदैन, किनकि परमेश्वरलाई प्रशंसा गर्नलाई हामी यो शरीरमा छौँ र हामी गर्न सक्दछौँ। यही कारण हामी परमेश्वरको मन्दिर हौँ। हामीले जहिले पनि विचार गर्नुपर्दछ, हामी जहिले पनि पवित्रतामा रहनु पर्दछ। दोस्रो बुँदा चाहिँ प्रेममा वृद्धि, आत्मिक परिपक्वता भनेर 9 र 10 पदमा हामी हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछौँ। यहाँनिर 9 र 10 पदमा पढ्नेछु। तर भाइहरूप्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन बढ्दै त्यसै गर्दै जाओ भनी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। यहाँनिर प्रेममा बढ्दै जाने कुराहरू गरेको छ। हामीले जहिले पनि हामी विचार गर्नुपर्दछ, हामीले कति समयमा हामी आफूलाई मात्रै प्रेम गर्ने हुन्छौँ भने हाम्रो परिवारलाई प्रेम गर्नु पर्यो। हामी आफ्नो परिवारभित्र मात्रै प्रेम गर्दैछौँ भने हाम्रो छरछिमेकीहरूलाई नै प्रेम गर्दै जानु पर्यो। अनि छरछिमेकीलाई मात्रै होइन, हामीले हाम्रो देशलाई, हाम्रो सबै राष्ट्रहरूलाई पनि हामी प्रेम गर्ने मानिसहरू हामी बन्नु पर्यो। अनि 1 यूहन्ना 3:18 यहाँनिर भनेको छ, हामी कति समय चाहिँ मुखले मात्रै प्रेम गर्ने हुन्छौँ कि मुखले मात्रै भन्ने कुराहरू गर्ने हुन्छौँ। अनि यहाँ भनेको छ, मेरो सानो बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। प्रेम भन्नाले केवल माया गर्छु भन्ने होइन, त्यो देखिनु पनि पर्दछ, हैन। अहिले धेरै मानिसहरू चाहिँ म प्रेम गर्छु भन्ने, मुखले मात्रै माया गर्छु भन्ने मानिसहरू पनि धेरै छन्। तर हामीले परमेश्वरको वचनले हामीलाई भन्छ, त्यो मुखले मात्रै प्रेम गर्ने होइन, हामीले चाहिँ कामले पनि देखाउनु पर्दछ। प्रेम भनेको चाहिँ हामीले देखाउने चाहिँ कामबाट हो। जब हामी प्रेम गर्छौँ भन्छौँ, प्रेम गर्छु म भन्छौँ, तर मुखले भनेर मात्रै त्यो काम छैन, तर हामीले त्यसलाई अभ्यासमा ल्याउनु पर्यो, त्यो चाहिँ हामीले गर्नुपर्दछ। ख्रीष्टले सिकाउनु भन्दा अघि चाहिँ उहाँले प्रेम देखाउनु भयो, हैन। उहाँले ख्रीष्टले चाहिँ प्रेम गर्नुपर्छ भनेर सिकाउनुभन्दा अघि उहाँ आफैले देखाउनु भएको कुराहरूमा पनि हामी देख्दछौँ। यसैले केवल प्रेमको प्रवचन मात्रै दिनु भएन, उहाँले दुश्मनको लागि प्रार्थना गर्नुभयो, रोगीहरूलाई छुटकारा दिनुभयो, चेलाहरूलाई उहाँको खुट्टा धोएर हामीलाई पनि क्रुसमा उहाँ चढेर हामीलाई बचाउनु भएको छ, हैन। प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो अनि कोरी रोगीहरूलाई उहाँले छोएर प्रार्थना गरेर निको बनाउनु भयो, हैन। हामी कति समयमा रोगी बिरामीहरू अलिक घिनलाग्दो अवस्थामा छन् भने हामी छुन सक्दैनौँ, तर प्रभु येशूले यति प्रेम गर्नुभयो मानिस जातिलाई, त्यस्तो मानिसहरूलाई उहाँले प्रेम गरेर छोएर प्रार्थना गरिदिनु भयो र मानिसहरू निको भए। त्यति मात्रै होइन, उहाँले तपाईँ र मेरो लागि उहाँ क्रुसमा बलिदान भएर बचाउनु भयो तपाईँ र मलाई। खासमा त हामी मर्नु पनि, हामीले पाउनु पनि दण्ड उहाँले भोगिदिनु भयो। उहाँले त्यसैमा प्रेम देखाउनु भयो अनि त्यो प्रेमको कारणले आज हामी यसरी बाँचेका छौँ।
अनि त्यो प्रेम चाहिँ परमेश्वर स्वयं आफै प्रेम हुनुहुन्छ। अनि त्यो प्रेम आज तपाईँ र मैले पाएका छौँ। अनि त्यो प्रेम देखाउने काम चाहिँ तपाईँ र मेरो हो। हामीले मुखले मात्रै प्रेम गर्छु भनेर हुँदैन। अनि त्यही कारणले यूहन्ना 13:34 जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसै गरी तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भन्ने कुराहरू चाहिँ अनि त्यहाँनिर हामी पाउँदछौँ। किनकि हामीले प्रेम चाहिँ परमेश्वरले हामीलाई जसरी गर्नुभएको छ त्यसै गरी हामीले प्रेम गर्नुपर्दछ। प्रेम चाहिँ जान्ने कुरा मात्रै होइन। प्रेम चाहिँ मैले गर्छु, प्रेम यसरी गर्नुपर्छ भनेर जान्ने कुरा मात्रै होइन, त्यो चाहिँ अभ्यास गर्नुपर्दछ। साँचो प्रेम भनेको तपाईँ कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँ कसरी प्रेम अभ्यास गर्दै हुनुहुन्छ। रिसाउने बेला धैर्य देखाउनु, हैन, जब मानिसलाई एकदम रिस उठ्छ अनि रिस उठ्ने बनाउँछन् त्यतिखेर धैर्यता साथ बस्न सक्नु, हैन, त्यो प्रेम हामीले त्यसरी देखाउन सक्छौँ भने। अनि आलोचना नगरी क्षमा गर्नु। कति समयमा हामी आलोचना धेरै गर्छौँ अनि क्षमा गर्न सक्दैनौँ, तर आलोचना नगरिकन क्षमा गर्नु पनि प्रेम हो। आफ्नो अधिकार छोडेर सेवा गर्नु। कति समय म चाहिँ यो ठुलो पदमा छु, म चाहिँ सबभन्दा घरको ठुलो मान्छे हुँ भनेर हामी भनिरहेका हुन्छौँ, तर हामीले आफ्नो अधिकार छोडेर सबैको सेवा गर्ने पनि प्रेम हो। प्रेम गल्ती होइन, त्यो चाहिँ आशिष हो। अनि दोष होइन, हिक्मत हो। प्रेमले चाहिँ दोष देखाउँदैन, अनि त्यो चाहिँ हिक्मत बढाउँछ अझ प्रेमले। अनि प्रेम चाहिँ अपाङ्ग, दुखी, एक्लो, कमजोरी अनि मानिसहरूलाई बिना प्रचार गरिकन सहयोग गर्ने चाहिँ त्यो चाहिँ साँचो प्रेम हो। आज धेरै मानिसहरूले सहयोग त गर्छन्, अनि त्यो धेरै प्रचार गरेर मैले फलानालाई यति गरेँ, फलानालाई यसरी मैले सेवा गरेँ भनेर प्रचार गरिरहेका हुन्छन्। त्यो चाहिँ केवल देखाउने प्रेम हो। तर हामी कुनै प्रचार नगरिकन हामीले बिना प्रचार हामीले मानिसहरूको सेवा गर्नुपर्दछ। 1 यूहन्ना 4:8 चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि परमेश्वर प्रेम भएको कारण आज तपाईँ र मैले त्यो प्रेम बाँड्नु पर्दछ। अनि त्यो प्रेमद्वारा चाहिँ आज मानिसहरू बाँच्नु आवश्यक छ। अनि उहाँले परमेश्वरले गर्नुभएको तपाईँ र मलाई गर्नुभएको प्रेम चाहिँ आज धेरै मानिसहरूलाई हामीले बाँड्नु पर्दछ। अनि त्योद्वारा धेरै मानिसहरू बाँच्न सक्दछन्। प्रेम बोलिने होइन, देखिने कुरा हो। प्रेम प्रचार गर्ने होइन, यो चाहिँ बाँडिने कुरा हो। प्रेम केवल शिक्षा होइन, यो जीवनशैली हो, होइन। प्रेममा चाहिँ हामीले चाहिँ प्रेमको चाहिँ शिक्षा धेरै पायौँ भने पनि हामीले गरेनौँ भने काम छैन, तर त्यो चाहिँ हामीद्वारा बाँडिने कुरा हो। अनि यो चाहिँ जीवनशैली हो। अनि हामीले जीवनशैलीमा हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराहरू चाहिँ हामी थाहा गर्न सक्दछौँ। हामीले आफैले परमेश्वरलाई राम्रोसँग चिनेका छौँ भने परमेश्वर प्रेम हुनुहुन्छ, अनि त्यो प्रेम चाहिँ हामीले आज बाँड्न सक्दछौँ। हामी सबैलाई प्रेम गर्छौँ, हाम्रो प्रेम बढ्दै जान पर्दछ, होइन। हामी सबैलाई प्रेम गर्छौँ, अझ बढ्दै जानु पर्दछ। अनि यहाँ त्यही कुराहरू गरेको छ। अनि यहाँनिर हामीले 10मा हेऱ्यौँ भने यहाँनिर साँच्चै नै प्रेम गर्छौ, तर भाइ हो झन् बढ्दै त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। अनि यो चाहिँ परमेश्वरले हामीलाई अझ प्रेम हामीमा छ, हामी प्रेम गरिरहेका छौँ। मानिसहरू एक अर्कालाई अझ हामी बढ्ता प्रेम गर्दै जानुपर्दछ। अनि हाम्रो मण्डली परिवारमा हेऱ्यौँ भने हामीले एउटालाई दुःख पर्दा हामी सबैजनाले सहायता गर्ने, त्यो दुःखमा अझ दुःखमा सान्त्वना दिने हामी हुनुपर्दछ। अनि एउटा रोगी बिरामी छ भने हामी सबैले प्रार्थना गर्ने, भेट्न जाने हामीले गर्नुपर्दछ। अनि कति समयमा चाहिँ यो चाहिँ अगुवाहरूको मात्रै काम हो, यो चाहिँ अगुवाहरूले मात्रै गर्नुपर्छ भनेको जस्तो गरेर सबै विश्वासीहरू नगएको, सबै विश्वासीहरूले एकले अर्कालाई उत्साह नदिएको कुराहरू हामी देख्छौँ। तर होइन, हामी सबैजना एकले अर्कालाई उत्साह दिँदै अगाडि बढ्नुपर्दछ।
अनि यही नै प्रेम हो। हामी यो मण्डली भनेको हाम्रो घर हो, यो मण्डली हाम्रो परमेश्वरको मन्दिर हो। तपाईँ र म परमेश्वरको मन्दिर हौँ भने अनि हामी चाहिँ एकले अर्कोलाई अझ उत्साह दिँदै प्रेममा अगाडि बढ्नु पर्दछ। अनि हामी विश्वासमा झन् अगाडि बढ्नु पर्दछ, किनकि आत्मिक परिपक्वता प्रेमद्वारा नै प्रकट हुँदछ। तेस्रो बुँदा, श्रम र शान्तिको जीवन संसारसँगको गवाई, संसारको गवाई हैन। हामी यो चाहिँ 11 र 12 पदमा हामी त्यो कुराहरू देख्दछौँ। यहाँ हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातको काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। यहाँनिर हामीलाई शान्तमा रहन भनेको छ। अहिले धेरै मानिसहरू शान्त छैनन्, धेरै मानिसहरू काम पनि छैन कतिको, अनि काम नभएको कारणले पनि मानिसलाई गाह्रो भइरहेको छ। अनि कतिको काम छ तर कामहरू राम्रोसँग गरिरहन पनि सकेका छैनन्। अहिले हेर्ने हो भने काम मानिसहरूसँग काम चाहिँ नगरौँ अनि पैसा कसरी हुन्छ कमाउँ भन्ने कुराहरू मात्रै मानिसले देखेर अनि त्यस्तो मानिसहरू एकदम अशान्तिमा बसिरहेका हुन्छन्। कसरी पैसा कमाउने भन्ने मात्रै सोच हुन्छ, तर मैले काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गरेर पैसा कमाउनुपर्छ भन्ने सोच हुँदैन। अनि भ्रष्टाचार गरिरहेका हुन्छन्, अनि कसरी अरूबाट लुट्ने भन्ने कुरा मात्रै मानिसले सोचिरहेका हुन्छन्। अनि हामी परमेश्वरलाई पाएका मानिसहरू चाहिँ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ आफ्नो काममा ध्यान दिने अनि आफ्नो काम अनुसार हामीले जति पाउँछौँ त्यसमा खुसी रहने, शान्त रहने मानिसहरू हामी बन्नुपर्दछ। साँचो आत्मिक जीवन केवल मण्डलीभित्र मात्र होइन, यो चाहिँ बाहिर संसारको व्यवहारमा पनि देखिन्छ। शान्त, मेहनती र जिम्मेवार जीवन ख्रीष्टको गवाही हो। अनि यो चाहिँ हामीले जहिले पनि गर्नुपर्दछ। अनि यो चाहिँ हामी चाहिँ बाहिरको मानिसहरूलाई गवाही दिने काम चाहिँ के हो भन्दाखेरि हामी शान्त रहने अनि हाम्रो काम, हाम्रो मेहनतमा हामी अगाडि बढ्नुपर्दछ। हाम्रो आफ्नो जिम्मेवारी छ, अनि त्यो चाहिँ हामीले जहिले नै पुरा गर्नुपर्दछ। रोमी 12:18 हामी एकचोटि पढौँ। रोमी 12:18, हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भनेर यहाँ भनेको छ। अनि हामी सबैसँग शान्तिमा रहनु पर्दछ। अनि यहाँ शान्तिमा बस भनेर हामीलाई भनेको छ। अनावश्यक बहस, निन्दा, आलोचना, झगडाबाट हामी टाढा बस्नु पर्दछ। आफ्नो निजी जीवनलाई सतर्कपूर्वक सन्तुलनमा राख्नु पर्दछ, हैन। हाम्रो आफ्नो निजी जीवन हो भन्दैमा हामीले जथाभावी गर्नु हुँदैन। अनि हामी अरूलाई चाहिँ हामी आफू शान्त रह्यौँ भने अरू त्यो ठाउँको मानिसहरू पनि शान्त रहन सक्छ। कति समयमा हामी आफै गनगन गर्ने, आफै अरू मानिसलाई चिडाउने काम हामी गरिरहेका हुन्छौँ, अनि त्यसले पनि अशान्ति मचाइरहेको हुन्छ। अनि आफ्नो काममा लाग्नु, आफ्नै हातले काम गर्नु अनि आलस्य होइन, अनि श्रमशीलता हुनुपर्दछ। आत्मनिर्भर क्रिस्चियन गुण हो। यो चाहिँ आत्मनिर्भर बन्ने चाहिँ यो क्रिस्चियन गुण हो। परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हो अनि हामी त्यो कुराहरू देखाउनु पर्दछ। जे काम हामी गर्दैछौँ अनि जे काम हामीले गरिरहेका छौँ त्यसमा हामी एकदम लागिरहनु पर्दछ। त्यो काम सानो होस्, ठुलो होस्, त्यो घरको काम होस्, मण्डलीको काम होस्, चाहे अफिसको काम होस्, व्यापार व्यवसाय होस्, त्यसलाई हामीले राम्रोसँग गर्नुपर्दछ। यहाँनिर 2 थेसलोनिकी 3:10 हामीलाई यहाँ भनेको छ, जो काम गर्न चाहँदैन उसले खानु पनि हुँदैन भनेर त्यहाँ भनेको छ। जसले काम गर्दैन त्यसले खाना पनि नखाओस्। अनि हामी काम गरेर खाने मानिसहरू हामी बन्नुपर्दछ। हाम्रो आफ्नै श्रमले हामी अगाडि बढ्नुपर्दछ। हाम्रो आफ्नो जिम्मेवारी हामी आफै उठाउने हुनुपर्दछ। आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दछ। चाहे त्यो पढिरहेको सानो नानी बाबुदेखि लिएर गएर वृद्ध बाआमासम्मको कुराहरू छ। अनि सानो नानी बाबुहरू अहिले पढिरहेका छन्, उनीहरूको अहिले भन्ने हो भने पढ्ने काम हो, उनीहरूले त्यो काम पुरा गर्नुपर्छ राम्रोसँग पढेर। अनि व्यापार गर्ने मानिसहरूले व्यापार गरेर, घरको काम गर्ने मानिसहरूले घरको काम गरेर, अनि मण्डलीको सेवा गर्ने मानिसले सेवा गरेर अनि हामी अगाडि बढ्नुपर्दछ। यहाँ 12 पदले ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर भनेर भनेको छ। अनि हामी बाहिरी मानिसहरूको अगाडि हामीले आदर पाउने चाहिँ के हो? हाम्रो कामद्वारा हो। हाम्रो काम चाहिँ एकदम राम्रोसँग हामीले गरिरहेका छौँ, त्यो सानो होस् ठुलो होस् गरिरहेका छौँ भने हामी आत्मनिर्भर बन्छौँ र बाहिरका मानिसहरूले पनि त्यो कुराहरू देख्छन्। परमेश्वरको इच्छा हो आत्मनिर्भर र जिम्मेवारी हुनु विश्वासको साँची हो। अनि यो चाहिँ हामीले हेऱ्यौँ भने, हामीले कामको बारेमा हामीले हेर्छौँ भने, अनि हितोपदेश 6:6-8 हेऱ्यौँ भने त्यहाँनिर कमिलाको उदाहरण दिएको छ। त्यहाँ कमिलालाई हेर भनेको छ। अनि त्यहाँ कमिलाले गरेको मेहनत उसलाई हेऱ्यो भने हामी थाहा गर्छौँ। अनि हामी पनि त्यस्तै मेहनतिलो बन्नुपर्दछ। अनि हामीले जहिले पनि मेहनत गर्ने, श्रम गर्ने हामी विश्वासी बन्नुपर्दछ। अनि मैले विशेष गरी यहाँनिर पवित्र र प्रेमपूर्ण जीवनमा बढ्दै जानु भन्ने कुरामा अनि तिनवटा बुँदा बनाएको थिएँ। अनि पहिलो बुँदामा चाहिँ पवित्र जीवन परमेश्वरको इच्छा भने 1-8 हामीले भने परमेश्वरले हामीलाई अशुद्धताको लागि होइन पवित्रताको निम्ति बोलाउनु भएको छ। अनि यौनिक पवित्रता, शरीरमा नियन्त्रण र पापबाट टाढा रहने कुरा हेऱ्यौँ भने, त्यसै 2 हामीले हेऱ्यौँ, बुँदा नम्बर 2 प्रेममा वृद्धि, आत्मिक परिपक्वता 9-10 हामीले हेऱ्यौँ। अनि त्यहाँ मण्डलीबीच दाजुभाइको प्रेम हुनु आवश्यक छ। अनि पहिले सिकाइएको प्रेममा झन् बढ्दै जाओ भन्ने कुरा हामीले त्यहाँ हेऱ्यौँ भने, त्यस्तै हामीले तेस्रो बुँदामा श्रम र शान्तिको जीवन, संसारसँगको गवाही, शान्त जीवन बिताउने, आफ्नै काम गर्ने, अरूको भर नपर्ने कुराहरू हामीले त्यहाँ हेऱ्यौँ। अनि हामीले विशेष गरी भन्न खोजेको ख्रीष्टमा विश्वास गर्नेहरू हामीहरू पवित्रता, प्रेम र श्रमशील जीवन मार्फत बाहिरी संसारलाई साँची दिनुपर्दछ भन्ने कुराहरू विशेष गरी हामीले हेरेका छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामीले गर्दै पनि छौँ, अझ हामी बढ्दै जानुपर्दछ अनि हामी बढ्ने काम गर्नुपर्दछ। के तपाईँ कुनै पापबाट टाढा जान चाहनुहुन्छ? के तपाईँ प्रेममा बढ्दै जान चाहनुहुन्छ? के तपाईँको जीवनले अरूलाई साँची दिन्छ? यो कुरा हामीले विचार गरौँ र हामी अझ पापमा छौँ भने पापबाट हामी निस्क्यौँ र प्रभुलाई मनपर्ने पवित्र जीवन जिउँ र हामीले प्रेममा बढौँ। अनि प्रेमले नै हामीलाई आत्मिक रूपमा अझ अगाडि बढाउँछ। अनि हामीले बाहिरको मानिसहरूलाई साँची दिनको लागि हामीले आफ्नो काम, आफ्नो व्यवहार र हाम्रो जीवनशैलीद्वारा बाहिरको मानिसहरूलाई सुसमाचारको काम पनि हामी गर्न सकौँ।